नमस्ते, welcome back to my channel। साथीहरू, स्वागत गर्न चाहन्छु फेरि पनि मेरो अर्को भिडियोमा। I hope कि हजुर एकदमै सन्चै हुनुहुन्छ भन्ने आशा छ। म पनि एकदमै सन्चै आरामै छु। साथीहरू, देशको हालत चाहिँ यस्तो छ, सन्चो पनि के हुनु है, देशको हालत देखेर विरक्त लाग्छ। त्यो पनि अब के गर्नु, हामीले के गर्न सक्छौँ र होइन। अब मन्त्रीहरू सरकारहरू बन्छ होला राम्रो राम्रो मान्छेहरू आयो भने। अनि साथीहरू, आज चाहिँ हाम्रो दिदीको 7 दिन भइसकेको छ। अनि उहाँहरूले चाहिँ बुद्धिस्ट हुनुहुन्छ उहाँहरू, अनि उहाँहरूले चाहिँ यापा पढाउनुहुन्छ। अनि अब चाहिँ हामीहरू काम सघाउनु जानुपर्ने हुन्छ। अब काम सघाउनु म जान्छु, सबैजनाहरू आइसक्नु भएको रहेछ। अब घरमा पनि गर्नुपर्ने हुन्छ होइन। अनि त्यही भएको कारणले अब घरमा चाहिँ मैले चिया पानीहरू सासूहरूलाई दिइसकेको छु, बुढाहरूलाई पनि दिइसकेको छु। अनि अब चाहिँ म पनि सघाइ पकाइ गरिदिनु पर्ने हुन्छ, किनभने हिजो राति पनि त्यहाँ बसेको नि त। अनि राति पनि बस्दा बस्दा मलाई चाहिँ यति धेरै निन्द्रा लागेर निन्द्रै नपुगेको जस्तो भएर चाहिँ हिजो पनि 12 12:30 1 बजिसकेको थियो। अनि अब घरको मान्छेहरू त सुतिहाल्छ, अनि अब बस्ने भनेको त गाउँ छिमेकी त हो नि। अनि त्यही भनेर कति 3-4 दिनै त्यस्तो भइसकेको छ, निन्द्रा मात्रै लागेको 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 छ साथीहरू। अनि त्यो पनि अब अहिले सघाउँछु एकछिन, फेरि आएर घरमा पनि कामहरू गर्नुपर्ने हुन्छ। दिदीहरू अघि नै गइसक्नु भइसक्यो, मेरो साथीले पनि फोन गरेको थियो, छिटो आउनु दिदी भनेर भन्दै थियो साथीहरू। अब चाहिँ म जान्छु, उहाँ के के गर्दैछ, कसो कसो गर्दैछ, म पनि गर्छु। अनि सघाइ पकाइ गर्छु, अनि फेरि आउँछु। अनि फेरि त्यहाँबाट खानासानाहरू बाँड्नु, पुरीसुरी बाँड्नुहरू चाहिँ फेरि जानुपर्ने नै हुन्छ साथीहरू। अब चाहिँ म जान्छु, हेर्दै गर्नु होला। अब कतिसम्म म भिडियो बनाउँछु, धेरै त भिडियो म बनाउँदिनँ, किनभने खासै यस्तो बेलामा भिडियो बनाउनु मलाई चाहिँ खासै मन पनि लाग्दैन होइन। त्यो पनि अब अलिअलि दिदीको यादगारहरू क्लिपहरू चाहिँ होइन, मेमोरी हुन्छ भनेर थोरै थोरै चाहिँ म लिनेवाला छु साथीहरू, हेर्दै गर्नु होला। अब अहिले एकछिनमा भेट्नुपर्छ है। नाच्छु। तपाईँलाई नै सुख पाउँछ नि। कल्पना दिदी तपाईँ खानु न।
खट्टा दिन्छु एउटा।
यो खट्टाहरू खाऊ न, डाल्नु बनाइदिँदैछु।
ए हाम्रो दाजु हुनुहुन्छ, हाम्रो दाजुलाई यहाँ मैले थपिदिएको होइन। ज्योति दिदी, अलिकति ज्योति दिदी।
त्यस्तो खालको नगर न, उहाँ त झन् लामाले पुरै स्ट्यान्डमा हालिरहेको छ। खाउ खाउ दह्रो अलिक थोरै भएन भान्जी?
थोरै भयो।
मेरो दाजुलाई जेरी हालिदिँदैछु है। बारी ल्याइदिउँ, खानुहुन्न दाजु? कति आज दुइटा ल्याइदिन्छु ल, भयो खानु न हौ दुइटा त के हो, किन लजाउनु भएको?
कसले खान्छ खान नि, झोला राखेको होइन। हालिदेऊ दाजु।
कसले हरेन बजायो हौ? चाहिँ गएको थिएँ सघायो अरे। अनि उता एकछिन पूजाहरू पनि गर्दै हुनुहुन्थ्यो उहाँहरूले चाहिँ। अनि त्यसमा पनि बसेँ एकछिन। अनि खाजासाजाहरू पनि खुवायौँ हामीले सबैजनालाई होइन। अनि त्यहाँदेखिबाट चाहिँ पुरीहरू पनि पोल्दै थियो। अनि छिट्टो भयो सबै कामहरू पनि। अनि अहिले चाहिँ म अघि नै आएको नि त, अनि बत्तीहरू पनि सबै बालिसकेछ। अनि अब चाहिँ बत्तीहरू सबै बालिसकेपछि चाहिँ उयो गर्नु मिल्छ अरे क्या, खानु दिनु मिल्छ अरे आउने जानेलाई चाहिँ। अनि त्यही भएर अब चाहिँ बाँड्ने समय भयो अरे। अनि त्यही भएर म चाहिँ घरमा खानासाना बनाउनु म आएको थिएँ। अनि खानासाना बनाएँ, सबैलाई दिएँ, सासूहरूलाई पनि दिइसकेको छु। अनि अब चाहिँ म जान्छु। अनि अब बाँड्नु पर्ने हुन्छ होइन, मान्छे त अब हत्तै आउँदैन, बेलुका बेलुका मात्रै मान्छे हुन्छ प्रायः जसो। अनि आज चाहिँ फेरि धामी पनि राख्छ नि त बेलुका। अनि अब चाहिँ म जान्छु साथीहरू। यस्तै हो मान्छेको दिन, भगवान्को हामीले भन्दा धेरै भगवान्ले माया गरेपछि कसैको केही लाग्दैन। त्यही भनेर साथीहरू बाचिन्जेलै हाँसी मजाक होइन सबैसँग बस्नु भन्न चाहन्छु। हाम्रो जीवन पानीको पँधेरो जस्तै हो, आज छ भोलि छैन। हेर्दै गर्नु होला साथीहरू। हिजो चाहिँ धामी हेर्नु जानु पर्यो भनेर सोचिरहेको थिएँ, तर भने हामी जाँदा त सकि पो सकेको थियो। अनि खासै लामो चाहिँ धामी हुँदैन रहेछ उनीहरूको, मगरहरूको चाहिँ हाम्रो राई लिम्बू जस्तो अब लामो रातभरि बस्ने चाहिँ हुँदैन रहेछ उहाँहरूको चाहिँ। त्यही छोटो 11 बजीसम्ममा सबै सकिसकेको थियो। त्यही भएर मैले चाहिँ त्यस्तोहरू चाहिँ देखाउनु पाइनँ हजुरहरूलाई होइन। अनि अब जाँदैखेरि सकिसकेको थियो, के देखाउनु है, त्यही भएर मैले भिडियो पनि बनाइनँ साथीहरू। त्यही हो साथीहरू, आज चाहिँ त्यही भन्दै आजको भिडियोलाई म यहीँ इन्ड गर्दैछु, किनभने इन्ड पनि गरेको थिइनँ मैले। त्यही भनेर आज चाहिँ म इन्ड गर्न जाँदैछु साथीहरू। फेरि पनि न्यू डे न्यू भ्लग हजुरको साथमा लिएर आउने नै छु। आजको भिडियोलाई यहीँ समाप्त गरेँ साथीहरू, बाई बाई। फेरि पनि न्यू डे न्यू लिएर आउनेछु। दसैँ पनि नजिकै आइसकेको छ, घरहरू पनि साफसफाइ गर्नुपर्ने छ। म चाहिँ 7 गतेदेखिबाट मात्रै सफा गर्छु, अहिले चाहिँ गऱ्यो भने फेरि मैला भइहाल्छ, त्यही भनेर अहिले चाहिँ गर्दिनँ। अनि 7 गतेबाट चाहिँ सफा गर्नु स्टार्ट गर्ने हो साथीहरू। Bye bye.